र हर्क साम्पाङ अध्यक्षज्यूले अवलम्बन गरेको चाहिँ यो भित्र मात्रै पर्दैन। अहिले कुलमान घिसिङलाई अगाडि सारेर नेपाली जनतालाई फेरि झुकाउनु खोज्दैछ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी मित्रहरूमा न्यानो अभिवादन। निश्चित रूपमा आज तपाईँ हामी अत्यन्त जटिल मोडमा पुगेका छौँ। त्यसैको चिन्ता, त्यसैको पीर अथवा त्यसैको वो कारणले आज तपाईँ हामी यसरी भेला हुन बाध्य भएको म महसुस मैले गरिरहेको छु। विगतमा तपाईँ हाम्रो जुन तरिकाले यो देशमा पार्टीहरू खोले, पार्टीहरूप्रति आस्था राखे, सङ्घर्ष गरे, ती सब सङ्घर्षले आज देश खरानीमा परिणत भएको छ भन्ने कुरो यहाँहरू सबैले महसुस भएको मैले महसुस गरेको छु। त्यसकारण यो भन्दै गर्दा तर म एउटा कुरा म जहिले पनि भन्ने गरेको छु, के भनेदेखि यो जनजित तामाङले चाहिँ अहिलेसम्म कुनै पनि पार्टीलाई भोट हालेको छैन। फेरि यहाँहरूले बुझ्नु होला, नजानेर राजनीतिक नबुझेर नहालेको होला भन्ने यहाँहरूको मनमा लाग्न सक्ला। तर यो जनजित तामाङले राजनीतिक नबुझेर यी पार्टीहरूलाई भोट नदिएको होइन। यिनका सबै कुरोहरू फेददेखि टुप्पोसम्म थाहा भएकै कारणले मैले भोट दिन सकेन अहिलेसम्मको पार्टीहरूलाई। न मैले विशुद्ध जातीय राजनीतिको पहिचानको राजनीति गर्न सकेँ, न मैले तपाईँको चाहिँ विशुद्ध क्षेत्रीय राजनीति गर्न चाहेँ, न मैले विशुद्ध धार्मिक राजनीति गर्न चाहेँ। किनभने यो देशमा मानवता र राष्ट्रियताको राजनीतिक आवश्यक छ के, तर त्यो मूलधर्म टेकेर कुनै पनि राजनीतिक दलहरूले नगरेको हुनाले यो जनजित तामाङले कहिले पनि तपाईँको चाहिँ भोट हाल्नु सकेन कि त्यो वातावरण भएन। त्यसो भएको कारणले आज यिनै कुरालाई केन्द्रबिन्दुमा राखेर पूर्वका आज एउटा मेयर अर्ग्यानिक, मैले बोल्दै गरेका चाहिँ उहाँ अर्ग्यानिक राष्ट्रवादी एउटा नेता हुनुहुन्छ, नेताको रूपमा उदय भएको छ। त्यसो भएको कारणले उहाँलाई तपाईँ हामीले सबैले साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ र आफूले बुझेका, जानेका र सकेको हर चिजमा उहाँलाई हामीले कसरी हुन्छ यो देशको राष्ट्र प्रमुख बनाउनको लागि कुनै पनि कसरत बाँकी नराखिकन र कन्जुसाइ नगरिकन गर्नुपर्छ भन्ने एउटा मैले चाहिँ उद्देश्य लिएको छु र यहाँहरू पनि त्यो उद्देश्यमा प्रतिबद्ध हुन्छ होला भनेर मैले विश्वास लिएको छु। आज यो त्यो बहाना बनाएर हामीलाई हरेक पार्टीका नामबाट झुकाएका छौँ। यसप्रति तपाईँ हामी कति सतर्क छौँ र होसियार छौँ। अब एउटा मित्रको भनाइ छ कि एउटा राप्रपामा बस्नुहुने एकजना सबैले चिनेकै बुझेकै नाम हो, अभिषेक जोशीजीले एउटा तर्क गरेको थियो कि हिजो अस्तिको 79 पछाडिको चुनाव पछाडि नेपालमा हिन्दूहरू चाहिँ 80% छ भनेर हामीले हल्ला गर्ने बजारमा, अनि चुनाव आउने बेलामा चाहिँ 3% हिन्दूले पनि भोट नहाल्नेपछि म त एउटा नाटकको पात्र मात्रै रहेछ भनेको थियो कि उहाँले इन्टरभ्यूमा आएर, होइन? त्यसकारण हाम्रो श्रमपिता हर्क साम्पाङलाई तपाईँ हामीले नाटकको पात्र चाहिँ नबनाउनु होला भोलिको चुनाव पछाडि। आज जसरी तपाईँको उपस्थित हुनुभएको छ, अघि नै पूर्व वक्ताले बोलिसक्नु भएको छ, यहाँ 1 दुना 2 हुनुपर्छ, 5 दुना 10 हुनुपर्छ, 10 दुना 20 हुनुपर्छ। त्यो विषयमा चाहिँ यहाँ उपस्थित भएको तमाम सचेत तपाईँ नागरिकहरू कति चाहिँ तपाईँको चाहिँ आफूमा तपाईँको चाहिँ एउटा भनौँ न विश्वास छ, त्यसप्रति यहाँहरूले गहिरोसँग लिइदिनु हुन म अनुरोध गर्दछु। अघि नै भनिहालेँ, 90% हिन्दू छ भनेर प्रचार गर्ने, भोट आउँछ 3%को भनेपछि त के भन्छ भनेदेखि त्यो मित्र चाहिँ तपाईँको एउटा नाटकमा खेल्ने एउटा पात्र जस्तो भएछ कि अहिले उहाँलाई त्यो पश्चाताप लागेर बस्नु भएको छ। हो, त्यसै गरेर हाम्रो श्रमपिता हर्कजीलाई पनि यो परिस्थितिमा नपुर्याउनु भन्न सकिन्न कि हिजोको परिस्थितिले हेर्दै गर्दाखेरि चुनाव आउनुभन्दा 3 महिना अगाडिसम्म तिनै दललाई धारी हात लगाएर सराप्ने कराउने, चुनाव आउने बित्तिकै तिनैको तपाईँको चाहिँ 2-4 हजार र 2-4 लाख पैसा र मासु भातमा कुद्ने, पेट्रोलमा कुद्ने त हाम्रै समुदायको मान्छे छ नि त, यहाँ यही जनता हो नि त, होइन र? त्यसो भएको कारणले यसप्रति तपाईँ हामी अत्यन्त सतर्क र सतर्क हुन म यहाँलाई अनुरोध गर्छु। सँगै आज तपाईँ हामीलाई झुक्क्याउनुको लागि फेरि अरू एउटा पात्र अर्को अगाडि सार्दैछ, त्यसप्रति हामी कति सतर्क छौँ? यो 79को चुनावमा जसरी तपाईँको चाहिँ स्वतन्त्रको पक्षमा भोट खसेको थियो, त्यो भोटलाई कब्जा गर्नको लागि जुन डेकोरेसन गरेर रङ रोगन गरेर जुन पात्रले अगाडि सार्यो नि, यहाँहरू सबैलाई थाहा छ। आज ती पात्र कुन तपाईँको चाहिँ चिसो खानामा गएर बस्नु भएको छ हो। यो देशमा 3, 4, 5 खाले भोट छ। एउटा रैती भोट छ, एउटा भ्रष्ट र दलालको भोट छ, एउटा तपाईँको चाहिँ खालको लुटेरा एउटा हत्याराको भोट छ, एउटा हो हल्लामा हिँड्ने तपाईँको भोट छ हो, एउटा तपाईँको पहिचानको मात्रै कुरा गरेर हिँड्ने भोट छ, एउटा क्षेत्रीयको मात्रै हल्ला गरेर हिँड्ने भोट छ, अर्को विशुद्ध धार्मिकको कुरा गरेर भोट हाल्ने मान्छेको प्रवृत्ति छ। यो रैती भोट कति छ भन्दाखेरि विशुद्ध रूपमा 5 लाख जति होला। अघि नै भनिहालेँ, हिन्दू धर्म के हिन्दू सहितको राजतन्त्र चाहिन्छ भन्नेहरूलाई 5-7 लाख भोट दिँदो आउँदो रहेछ कि, तिनलाई रैती भोट भन्दो रहेछ। त्यसबाट अलिकति माथि आउने अहिलेको मूलधारका पार्टी जसलाई त अहिले एमाले काङ्ग्रेसै भनेर चिन्ने गरेको छन्, ती तपाईँको भ्रष्ट र दलालहरूको भोट चाहिँ लगभग तपाईँको प्योरली तपाईँको 20 देखि 25 लाख रहेछ कि उहाँहरूको। किन भन्दाखेरि यो 50औँ वर्ष तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ ढुकुटी दोहान गरेको छ नि त, ती दोहानले तपाईँको पालेको चाहिँ तपाईँको चाहिँ 20-25 लाख भोट किनेर रहेछ कि। बिचमा तपाईँको चाहिँ जनयुद्धको नाममा जुन तरिकाले हत्या हिंसा अथवा विभिन्न कारणवश भयो, उहाँहरूको चाहिँ नैतिकताको भोट भन्नु रहेछ लगभग तपाईँको चाहिँ 7-8 लाख रहेछ कि। हेर्नुहोस्, यो सँगसँगै अब यी तपाईँको चाहिँ अगाडि बढ्दै गर्दाखेरि हो हल्लाको भोट, आवेग र आक्रोशको भोट कति रहेछ भनेदेखि 11.5 लाख जति। जस्तो रवि लामिछाने लग्यो नि, उसले राजनीतिक वास्तविक बुझ्नु पनि छैन, के गर्नु पनि छैन, जता हार हो गरेर त्यति गरेर भोट हाल्ने कि, राम्रोसँग मान्छे चिन्नु पनि छैन, केही पनि छैन, यसले गर्छ भने सकियो भनेपछि हो हल्लाको भोट 11.5 लाख देखियो। पहिचानको भोटहरू चाहिँ तपाईँको चाहिँ 1 लाख 1.5 लाख 2 लाख धारी नपुग्ने, जहिले पनि पहिचानको गुणगान गर्नु चाहिँ नछोड्ने फेरि। त्यसो भएको कारणले अब यस खालको राजनीतिक एजेन्डा हामीले अगाडि सार्दै गरेको, श्रम संस्कृति पार्टीले अगाडि सार्दै गरेको र हर्क साम्बाङ अध्यक्षज्यूले अवलम्बन गरेको चाहिँ यो भित्र मात्रै पर्दैन, यो समग्रलाई समेटेर तपाईँको अगाडि बढेको पार्टी हो यो श्रम संस्कृति पार्टी, हर्क साम्बाङजीले जुन नेतृत्व गर्दै हुनुहुन्छ। त्यसकारण उहाँ न लेफ्टिस्ट न त राइटिस्ट, यसमा क्लियर हुनु होला होइन। हामी न दायाँ न त बायाँ, दायाँ र बायाँ भन्ने कुरो हिजोको 200-400 वर्ष अगाडिको व्यक्तित्वहरूले आम नागरिकले मनुष्यले तपाईँको चाहिँ विभाजन गर्ने शब्दमा प्रयोग गरेर तपाईँ हामीले मिल्नु दिएको छैन कि नि। हामीले दाहिने हात पनि चाहिन्छ, देब्रे हात पनि चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? त्यसो भएको कारण यस्तो शब्द जालमा हामी अब फस्नु हुँदैन। हामीले मजदुर पनि चाहिएको छ, पुँजीपति वर्ग पनि चाहिएको छ। त्यसो भएको कारणले यो अपुग राजनीतिक व्याख्या र शब्दमा हामी अल्झिनु हुँदैन। विश्वभरिको जनतालाई चाहिने भनेको गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राष्ट्रियता हो, हो कि होइन? त्यसो भएको कारणले हामीले राज्यले सहजीकरणको भूमिका निभाइदिनु पर्ने भने कहाँ हो भनेको स्वास्थ्य शिक्षा हो विशेष गरेर। त्यसमा राज्यले निःशुल्क गर्यो भनेदेखि यो देशको नागरिक आज तपाईँ जस्तोसुकै परिस्थितिमा विदेशी शक्तिसँग यति हस्तक्षेप विरुद्ध लड्न सक्छ नि। आज विश्वलाई के बनाएको छ लोकतान्त्रिक पुँजीवादी वर्गहरूले भने निरपेक्ष लोकतन्त्रको सिद्धान्तलाई अगाडि सारेर जङ्गलको जनावर जसरी तपाईँको लडाइराखेको छ। खुट्टा हुने मान्छे र खुट्टा नहुने मान्छेलाई फुटबलको मैदानमा लगेर खेलायो भनेदेखि गोल कसले हान्छ त? खुट्टा हुने मान्छेले हान्ने हो नि, लङ्गडोले हान्छ गोल। अमेरिकासँग आज प्रतिस्पर्धा गर्न सक्छ हामीले, आज चाइनासँग प्रतिस्पर्धा गर्न सक्छ लोकतान्त्रिक ढङ्गको अभ्यास गर्दै गर्दा। त्यो देशमा हाम्रै परिस्थिति हाम्रै परिवेश अनुसारको लोकतन्त्र बनाउनु पर्यो नि, विदेशीको फोटोकपी गरेर यहाँ हुबहु लागू गर्न सकिन्छ? त्यसो भएको कारणले यस्तो तपाईँको चाहिँ कायदे शब्द जालमा हामी फस्नु हुँदैन। हामीले त्यस कारण लेफ्टिस्ट र राइटिस्ट भनेर हामीले जुदाइ गर्यौँ। त्यसमा हामीले बुझ्न आवश्यक छ। यसको मेरुदण्डको रूपमा अर्ग्यानिक राष्ट्रवादीको रूपमा अगाडि उदाउनु भएको छ हाम्रो हर्क साम्बाङजी, श्रमपिता भनेर अहिले चिनेका छौँ। त्यस्तिकै उहाँले तपाईँको चाहिँ प्रविधि संस्कृति र तपाईँको चाहिँ ऊ तपाईँको प्रकृति त्यतिकै भने होइन। यो भनेको अर्ग्यानिक हो, मूल स्रोत जड यही हो। हामी तपाईँको चाहिँ संस्कृति र तपाईँको प्रकृतिले सिद्धाउनको लागि प्रविधि युज गर्दैनौँ, प्रयोग गर्दैनौँ। आजको डेमोक्रेसीहरूले, आजको तपाईँको कम्युनिस्टहरूले प्रकृति र संस्कृति सिद्धाउनको लागि प्रविधि प्रयोग गरेको हुनाले आजको विश्वको सम्पत्तिहरू 7.75 अरब जनताको तपाईँको चाहिँ सुरक्षाको ग्यारेन्टी 10 जना मान्छेले ठेक्का लिएर बसेको छ कि। उनीहरूले सहज गरिदियो भने हामी सहज हुने, उनीहरूले खुम्चाउने बित्तिकै हामी असहज हुने कि। त्यसो भएको कारणले यो विशुद्ध तपाईँको चाहिँ एउटा यान्त्रिक ढङ्गबाट संसारले चलाएको छ। यसप्रति तपाईँ हाम्रो गम्भीर ध्यान जानु एकदम जटिल भइसकेको छ। त्यसकारण मैले अघि एउटा कुरा भन्नु खोजेको थिएँ, आज हिजोको सुरुको दिनमा 79को चुनावमा जसरी भड्किएको भोटहरूलाई नियन्त्रण गर्न रवि लामिछानेलाई प्रयोग गरेको थियो, त्यसमा झुक्यो 11.5 लाख आम नागरिक झुक्यो। त्यसकारण दोस्रो चोटिको जुन अहिले जुन बालेनको यो जेन्जीको आन्दोलनमा जुन पात्र जसरी प्रयोग भएको छ त्यो अत्यन्त गम्भीर, अत्यन्त तपाईँको डरलाग्दो छ। यो विषयमा तपाईँहरूले कतिसम्म मनन गर्नुभएको छ? हो, हामीले हिजोको पार्टीले राम्रो गरेको छैन भन्ने कुरो त मनन गरेको छौँ, राम्रो गरेको छैन भन्दै गर्दा आज तपाईँ हाम्रो अगाडि देखाउँदै गरेको अनुहार के ठिक छ? राजसभा पार्टीका जुन अहिले बजारमा अलिअलि सेलाइसकेको छ, रवि लामिछाने, बालेन, कुलमान भनेर अगाडि ल्याएको छ नि तपाईँ हाम्रो अगाडि। यी पात्रहरू हिजोको पार्टी भन्दा फरक हुनसक्छ, प्रश्न चिन्ह त्यहाँ छ। त्यहाँ चाहिँ हामी कति चलाक छ, कति तपाईँको मनन गर्ने भन्ने विषय हो। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने हिजोको दिनमा रवि लामिछाने जसरी आएको थियो, उसले न राष्ट्रियताको कुरो गरेको थियो प्रश्न ढङ्गबाट, न त चल्दै गरेको एमसिसीको बारेमा प्रश्न धारणा राखेको थियो कि। कुनै विषयमा क्लियर एजेन्डा प्रस्तुत नगरिकन उसलाई 11.5 लाख जनताले भोट हाल्यो के। यो चाहिँ मलाई अचम्म लाग्छ के। हो, हल्लकै भरमा कुद्ने हो त त्यसरी। त्यसो भएको कारण आज उहाँ रवि लामिछानेमा भन्ने मान्छे, मेरो यो व्यक्तिगत धारणा हो, उहाँ दुईटा एजेन्डाको लागि प्रयोग गरेको व्यक्ति थियो क्या। एउटा भड्किएको भोट, स्वतन्त्र भोट कब्जा गर्ने, अर्को चाहिँ तपाईँको सिधै भन्नुपर्दाखेरि प्रचण्डलाई नि सदनमा नलानको लागि प्रयोग भएको गोटी थियो कि उहाँ। जब ऊ तपाईँको सदनमा गयो, प्रचण्डले निषेध गर्न सकेन, चलाक भएर गोर्खा भागेर निर्वाचित भएर आयो, सरकारमा पुग्ने बित्तिकै चाहिँ त्यही मान्छे चाहिँ तपाईँको चाहिँ रवि लामिछाने चाहिँ प्रचण्डले प्रयोग गर्यो कि। त्यहाँनिर मिस्टेक गरेको हुनाले उहाँ आज जेल बस्नु परेको छ, नभए बाहिरै हुन्थ्यो उहाँ चाहिँ। किनभने उहाँले यो देशको राजनीतिको चुरो कुरो नबुझिकन हामफालेको कारणले उहाँले त्यो कष्ट भोग्नु पर्यो क्या। आज कुरो यहाँनिर हो। उहाँको रोल सिद्धिसकेपछि आज को त्यसको बिचमा को तपाईँको चाहिँ पात्र ल्यायो? बालेन भन्ने ल्यायो। बालेन पनि तपाईँ हामी जस्तै हो नि। त्यो तपाईँको जेनजी आन्दोलनमा शहीद भएका परिवारप्रति र शहीदप्रति उहाँले हार्दिक श्रद्धाञ्जली दिने मन थिएन होला उहाँको। उहाँको पनि बालेनको मन पनि तपाईँ हामी जस्तै हो नि। कालो कोठाभित्र बस्न बाती लाउने मान्छे को होला त उहाँलाई? मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छैन सबैले, मृत्यु हुन्छ त। बालेन अजम्बरी हो। मैले यो भनिराखेको छ कि बालेन कसैको शक्तिको चलखेलभित्र अपहरणमा परिसकेको छ, बाध्य छ उसलाई भित्र बस्नुको लागि। हिजोको लैलैमा हिजोले कहाँ मलाई फसायो भने उसले थाहा पाएन, ऊ आवेग र भावना मात्रै बगेर राजनीति गर्न खोज्यो। मैले फेरि दोहोऱ्याएँ, रवि लामिछाने पनि त्यही काण्डमा, त्यस्तै काण्डमा परेको, त्यसकारण आज ऊ जेलमा छ। रवि अझ बालेन तपाईँको चाहिँ एउटा श्रद्धाञ्जली दिन सक्ने हैसियतमा छैन। कसको आदेशमा कसको पन्जामा छ होला उहाँहरू, मनन गर्नु होला। आज ती दुईटा पात्रलाई सकाएर एक हिसाबमा सकाएको छ नैतिक रूपमा, यो कुरा आम नागरिकले बुझेको छैन। आज त्यो दुईजना पात्र नैतिक रूपमा सकाइसकेपछि आज पात्र एउटा थियो बाँकी, त्यो को कुलमान घिसिङ, उहाँलाई अगाडि ल्याउँदैछ। कुलमान घिसिङले तपाईँको चाहिँ एमसिसी विरुद्ध र राष्ट्रियताको विषयमा क्लियर अवधारणा अहिलेसम्म बाहिर बोलेको तपाईँहरूले सुन्नु भएको छ? अनि त्यस्ता पात्रले भोट हाल्नुपर्छ भनेर हाउगुजी चलाउने यहाँ बुद्धिजीवी छ कि छैन बजारमा? त्यो बुद्धिजीवी भन्ने कि दलाल नेपाल विरुद्ध तपाईँको लागेको बुद्धिजीवी भनेर राजनीति विश्लेषण भनेर बुझ्ने। अब यस्ता पात्र एउटा बत्ती हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, बत्ती बालेको भरमा यो देशको ठेक्का दिन सक्छ त्यस्ता व्यक्तिलाई? कर्मचारीमा एउटा इमान्दारी काम गरेको हो। त्यसो भएको कारणले हामी अब यहाँ जे जति उपस्थित भएको छ, हामी अब झुक्किनु हुँदैन, हामी भावनामा बग्नु हुँदैन, हामी आक्रोशमा अगाडि बढ्नु हुँदैन, हामी कसैको लोभ र लालचीमा हामी फस्नु हुँदैन। यो जनजित तामाङलाई पनि 64-65 सालमा तपाईँ करोडौँको अफर आएको थियो, बिक्ने भयो।
आज राजावादीहरूले घन्टाको अगाडि अग्रिम एजेन्डा बनाएर उठाएको, मैले 64 सालमै भनेको एजेन्डा उहाँहरूले उठाएको। मैले त्यो बेलामा के भनेको थियो भनेदेखि यदि तिमीहरूले राज संस्था चाहन्छ भनेदेखि राज संस्था नभनिकन राष्ट्र अध्यक्षको रूपमा अगाडि बढ्न त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अगाडि सारेर राष्ट्र अध्यक्ष मात्रै भनेर तपाईँको एक कार्यकालको लागि त्यो ढङ्गबाट गए मात्रै तिमीहरूको ध्यान आकर्षण हुने सम्भावना हुन्छ, नभए यो सम्भव नभएको कुरालाई अगाडि नबढ भनेको त्यही अवधारणा अहिले बोकेर हिँडेको छ उहाँहरूले। त्यो बेला त्यो एजेन्डा मलाई बोक्नुहोस् भनेर राजेन्द्र लिङ्गदेन आज अध्यक्ष छैन ती पार्टीमा, मैले 64-65 सालमै आएको कुरा। त्यसकारण अब नेपालको भूपरिस्थिति, नेपालको समुदायको अवस्था हेरेर नेपालमा राजतन्त्र कहिले पनि टिक्दैन, त्यस्तो बल यो आत्मघाती हुन्छ। नेपालको राजा भनेको तपाईँको अर्गानिक राजा होइन, अहिले उहाँले भन्दै गरेको चिज अर्गानिक राजा होइन, यो कुरामा उहाँले ध्यान दिनुपर्छ। नेपालमा राजा बस्ने खालको तपाईँको चाहिँ जनसङ्ख्या छैन, यो कुनै पनि समुदायको जनसङ्ख्या पूर्णता नभएको कारणले एकात्मक प्रणालीको शासकीय पद्धतिबाट कसैले पनि तपाईँको चाहिँ यो देश चलाउँछ भनेदेखि त्यो जतिको तपाईँको मूर्खता, त्यो जतिको आत्मघाती अरू केही हुन सक्दैन। त्यसकारण मेरो आग्रह मात्रै के हो भनेदेखि राजावादी अथवा तपाईँको चाहिँ उहाँहरूलाई यो देश भनेको त बहुसङ्ख्यक छ, कुनै पनि बहुमतमा नभएको कारणले अब यो जुन हाम्रो श्रम संस्कृति पार्टीद्वारा अगाडि अवलम्बन गरेको छ हर्कजी अध्यक्ष नेतृत्वमा, उहाँको नेतृत्वमा नेपालको सर्वजातिहरू सर्वसमुदायहरू सबै गोलबन्द हुनुको विकल्प छैन। यसमा सबैले ध्यान दिनु आवश्यक छ। किनभनेदेखि आज भारतले विश्वमा के दङ्ग पिटिरहेको छ भनेदेखि विश्वगुरु भारत हो हामी भन्ने दङ्ग पिटिरहेको छ नरेन्द्र मोदीले। विश्वगुरु त तपाईँको नेपाल हो नि, हामी प्रमाण दिन्छौँ नरेन्द्र मोदीलाई हामीसँग लिने छ भनेदेखि विश्वगुरु को हो भने विश्वलाई नियन्त्रण र निर्देशन गरेको नेपालको भूमि हो, यो जगतको यो धरतीको शिर हो नेपाल। त्यसो भएको कारणले आज त्यो श्रेय कसले लिनु खोज्दैछ? भारतको नरेन्द्र मोदीले लिनु खोज्दैछ। त्यसकारण यो प्रति नेपालका विभिन्न तपाईँको समुदाय, विभिन्न धार्मिक क्षेत्र, विभिन्न तपाईँको चाहिँ सङ्घ संस्था हुनुहुन्छ, यो विषयमा प्रश्न हुन म सबैले अनुरोध र अथवा आग्रह गर्दछु। सँगसँगै मैले अघि भनिहालेँ, अहिले कुलमान घिसिङलाई अगाडि सारेर नेपाली जनतालाई फेरि झुकाउनु खोज्दैछ। यसमा तपाईँहरूले नडराइकन यस्तो राम्रो मान्छेले मैले यस्तो तपाईँ तर्क गर्दाखेरि कसैले के भन्ला कि भन्ने कुरा मनभित्र दुविधा नलिकन आफ्नो खुलस्त राख्नुहोस् चोक चोकमा हरेक ठाउँमा। तर ताकि मैले अघि भने रवि लामिछानेलाई 11.5 लाख भोट हालेछ कि यो देशको जनताले 79मा, हो अलगै भरमा न सङ्गठन छ न केही छ। एउटा रवि लामिछानेले मिडियामा बसेर त्यो तपाईँको एउटा दुईवटा चाहिँ हाम्रो चेलीबेटीहरूलाई तपाईँको उद्धार गरेकै नाममा कति भावना बगेर छ हेर्नुहोस् त। हो, यो जनजित तामाङले पनि यहाँ तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ 2-4 करोड पैसा खर्च गरेर के राम्रो काम गर्ने बित्तिकै मैले राष्ट्रपति बनाउने हो त, प्रधानमन्त्री बनाउनु मिल्छ? मिल्दैन नि त। म के हो को हो भनेको चिन्नु पऱ्यो नि पहिला त। त्यसो भएको कारणले अहिले नेपालमा 3वटा पात्रमा अघि नै म फेरि एकचोटि दोहोऱ्याएँ, रवि प्रयोग गरे त्यो अहिले कुन अवस्थामा छ सबलाई थाहा छ, बालेन प्रयोग गरे अहिले कुन अवस्थामा छ एउटा वक्तव्य लेख्न नसक्ने हैसियतमा पुऱ्याए, अहिले जबरजस्त तपाईँको चाहिँ कुलमानलाई अगाडि सार्दैछ। यसमा तपाईँ हामी होसियारपूर्वक अगाडि बढौँ। त्यसो भएको कारणले अब धेरै कुरा त अब हामी पछि गर्दै जाउँला, यो समय मैले मात्रै लिनु मिल्दैन होइन। त्यसो भएको कारणले अन्तिम पटक के भन्छ भनेदेखि यहाँ जे जति उपस्थित हुनुभएको छ बाहिर म धेरै देख्छु यो भित्रभन्दा होइन, उहाँहरू मैले अघि त्यो उहाँहरूले नै तारिफ गरेर भनेको हो, अहिले अभिषेक जोशीले राखेको तर्क जस्तो नहोस् होइन। भ्यू त अब आफूले इन्टरभ्यू दिने बेलामा 80 लाख 90 लाखले हेर्छ, भोट चाहिँ आउँदो रहेछ 3 लाख जम्मा होइन। भनेपछि त यो पनि हाम्रो तपाईँको हर्क सामाङजीले त्यही परिणतमा लाने खालले भिड त हुँदैन भोलि भन्ने मेरो मनमा चिन्ता त्यो लागेको हो क्या। त्यसो भएर यसलाई नेगेटिभ ढङ्गबाट नसोचिकन पोजिटिभमा लिइदिनु हुन अनुरोध गर्दै मेरो यी केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूमाथि।